आराम हुनुहुन्छ होला भन्ने आशा लिएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु। दाइले त पिङ्क लाएर रहेछ नि यो कपडा, सोच्नै सक्नुहुन्न।
हजुर
साथीहरू के गर्नु, यस्तै छ ढल्नुभयो पानी।
देख्ने
जेडो नमस्कार, welcome my YouTube channel. अनि म एकदम आराम छु, आशा छ हजुरहरू पनि एकदम आराम हुनुहुन्छ होला भन्ने आशा लिएको छु। अनि म चाहिँ आज यो गेटअपमा छु किन भन्दाखेरि आज चाहिँ मार्च 8 मा नारी दिवस, महिला दिवस, नारी दिवस एउटै हो। अनि अब हामी प्रोग्रामतिर जान लागेको। म चाहिँ सजिएको छु अलिअलि, राम्रो नभए पनि कपडा चाहिँ सफा लाग्छ। अनि त्यसपछि सबैजना दिदी बहिनी सबै नारीहरूलाई जुन जुन ठाउँमा जस्तो अवस्थामा सङ्घर्ष गरिराख्नु भएको छ, हजुर सबैलाई नारी दिवसको एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि त्यसपछि हाम्रो पनि केही नारी दिवसको लागि केही विशेष बनाऊ भन्ने हिसाबले केही सानो सानो प्रोग्रामहरू बनाएको छौँ। सो आजको मेरो भूमिका चाहिँ
कार्यक्रम
भिडियो अन्तिमसम्म हेर्नु होला, त्यही थाहा पाउनुहुनेछ। हुन त अब हाइलाइट्स र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, त्यही पनि भिडियो अन्तिमसम्म हेरिदिनु। भाउजूको हालत यस्तै हो त है, भाउजू रेडी हुनुभएको छैन, म चाहिँ अब जान लाग्यो।
म अहिले रेडी भएर
त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिनु होला। अनि यता हाम्रो क्यामराम्यान मिस हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँहरू चाहिँ अब एकछिनमा रेडी भइसक्नुहुन्छ। म चाहिँ रेडी हजुर भइसकेँ, खान्न म त, अघि नै खाएको चिसो।
पुच्चे भात कहाँ टाटो हेर न यस्तो मिठो।
अनि भाउजूले यहाँ पुरा उता जानको लागि टमाटरको अचार, उता मिस, यता दाइ पिङ्क, दाइले त पिङ्क लाएर रहेछ नि यो कपडा, पिङ्क स्वेटर लाएर बसेको छ मेरो दाइ। अनि आमाहरू गइसक्नु भयो। आज रमाइलो होला जस्तो छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला।
ओके
बाई बाई। हामी गयौँ। ल अहिले आउनु है दाइ। ल साथीहरू, हामी चाहिँ फेरि चल्दिएको है उतातिर। अब आजको कार्यक्रम सुरुवात हुँदैछ यसरी। अनि मिसले चाहिँ कुम्लो पोका पारेर बोक्नु भएको छ। अहिले मिस पनि रेडी भएपछि कस्तो दामी देखिनुहुन्छ भन्ने कुरा हजुरहरूले सोच्नै सक्नुहुन्न।
हजुर
फेरि बेहोस हुनु होला नि, पानी सानी लिएर बस्नु होला। अहिले म देखाउँछु।
भिडियो बनाएर
मेरो चाहिँ झोलामा डायरीहरू छ। अनि त्यसपछि अब रमाइलो होला नि आज, मौसम पनि ठिक ठिकै छ। बोल
साथीहरू
के गर्नु, यस्तै छ गाउँले जिन्दगी, अब यो पनि नगरी भएन। अनि यो लगेर के गर्ने अहिले हजुरलाई देखाइहाल्छु, भिडियो चाहिँ हेर्नु। अनि च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सपना सानो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु। अनि क्यामराम्यानमा को हुनुहुन्छ थाहा छँदैछ। म चाहिँ आज चिल पारामाहरू है गाइड्सहरू। साथीहरू, हामी चाहिँ जाडो भएर फेरि ड्रेसको माथि पनि ज्याकेट, यता ब्युटिफुल माथि ए अघि देखाउँछु भनेको थिएँ। 1 2 3 गो।
ब्युटी मान्छे हजुर
ढल्नुभयो, पानी पिउनु है, ढल्नु भएछ भने अघि पानी मैले अघि नै पानी लिएर राख्नु भने यता हो, ए बन्द भएछ।
देख्ने हो। ए
पानी खानु है, पानी खानु, बिउजिन गाह्रो होला हाम्रो।
ब्युटी मान्छे हेर्नु लाग्यो अरे, मैले यस्तो देखेको।
अनि अर्को ब्युटिफुल यता, आज त ब्युटिफुलहरूकै दिन रहेछ आज। अनि आजको कार्यक्रम यो रोल्पाङ माविको हाम्रो प्राङ्गणमा हुनेछ, त्यो भएर यता हिँडिरहेको अझै सुरु भएको छैन, एकछिनमा सुरु हुनेवाला छ साथीहरू, वेट गरेर बस्नु होला है त।
कस्तो
त्यसै गरी स्वास्थ्य आमा समूहहरूलाई अनुरोध गर्दछु, अबको समयमा नारीमा उपस्थित हुनको लागि सबैजना आइदिनु होला।
ल साथीहरू, अब चाहिँ हामी रेलीमा जाँदैछौँ। हामी दुईजना यता बिचमा बनाऊ न, यता बिचमा।
यता बिच थियो।
कसले उता भनिदिनु, हामी यो गर्छौँ यो गर्छौँ भनेर भनिदिनु, अनि यो नारा उ गरिदिनु, अनि नारा लगाएर उ गरौँ, अगाडि बढिहालौँ।
नारीको सम्मान राष्ट्रको मान,
राष्ट्रको मान, राष्ट्रको मान,
महिलालाई अवसर देऊ, समाजलाई उचाइ देऊ। ल यही नाराको साथ हामीले छोटो गरौँ, समान समाज निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ भन्नु न।
महिलालाई अवसर देऊ, समाजलाई उचाइ देऊ,
उचाइ देऊ, उचाइ देऊ,
महिलालाई अवसर देऊ, समाजलाई उचाइ देऊ,
उचाइ देऊ, उचाइ देऊ।
महिलामाथि हिंसा अन्त्य गरौँ, समान समाज निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ,
महिलामाथि हिंसा अन्त्य गरौँ, समान समाज निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
देऊ।
हामी चाहिँ रेलीमा छौँ है साथीहरू अहिले।
महिलामाथि हिंसा अन्त्य गरौँ, समान समाज निर्माण गरौँ,
यो मोबाइलको मालिक चाहिँ यता हुनुहुन्छ।
महिलामाथि हिंसा अन्त्य गरौँ, समान समाज निर्माण गरौँ, महिलालाई अवसर देऊ, समाजलाई उचाइ देऊ, निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
महिलालाई अवसर देऊ, समाजलाई उचाइ देऊ, महिलालाई अवसर देऊ, समाजलाई उचाइ देऊ, महिलामाथि हिंसा अन्त्य गरौँ, समान समाज निर्माण गरौँ, महिलामाथि हिंसा अन्त्य गरौँ, समान समाज निर्माण गरौँ, अवसर देऊ, समाजलाई उचाइ देऊ।
अगाडि जानु देऊ।
धन्यवाद।
रहने आग नै नै। अब सुरु गरौँ।
अब सुरु गरौँ, यो लाइनको पनि गरौँ है।
राखेका छौँ र यो कार्यक्रममा, आजको यस कार्यक्रममा म सञ्चालक माझीभेडा महिला विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई अभिवादन, न्यानो नमस्कार भन्न चाहन्छु।
मेरो बहिनी खै माया गरेको खै माइजूले
हेलो गर्दैन।
कार्यक्रमको सभाध्यक्षको लागि माझीभेडा महिला विकास समितिका
खै तपाईँलाई खै सन्चै हुनुहुन्छ?
सभाध्यक्ष जेनी
हजुर
माइजू भन न।
रोका मगरलाई आफ्नो अतिथि सिंहासनको लागि अनुरोध गर्दछु।
सन्चै हो? ओ बाब्रे बाब्रे, चिन्नुभयो क्या नि?
जेनी रोका मगर।
बाब्रे बाब्रे, उसले बाब्रे बाब्रे।
बाब्रे चिन्नुभयो क्या नि? बाब्रे बाब्रे बाब्रे। टिका त यता हो कि लाउने? यता।
दिदीबहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो नमस्कार।
असर पारेर विभिन्न कार्यक्रमहरू आयोजना भएका छन्, जसमा सामूहिक नृत्यको लागि मलाई निर्णायक मण्डल बनाउनु भएको छ। यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि मलाई विश्वास गरेर निर्णायक मण्डलको रूपमा राख्नु भएको छ। हामी।
कुर्ची दौड पनि यसरी खेलियो म्युजिकमा, तर साउन्ड राख्न मिलेन। केटीहरू रमाइलो गर्दैछन्। याहो कुर्सी दौड आमा समूहको। मेरो मोबाइल लगेर केटीहरूले इन्जोय गर्दैछन्, गीतमा डान्स गर्दैछन् है साथीहरू।
उठिदिनुहोस् तपाईँहरू एकछिन है, विशेष गीत गर्ने मात्र।
के हुन्छ र?
लगाइदेऊला मिलनरको पानी हजुर, हजुर, त्यसपछि गीत त आउँदैन।
सोलरको पानी हजुर, अर्को बिखार्ने यहाँ छि, अर्को त्यहाँ पनि।
तपाईँको नन्द, मेरो नन्द हो, तपाईँको नन्द, नन्द हो। आज चाहिँ महिला दिवस यस्तै भइरहेको छ साथीहरू, रमाइलो, कहिले नाच्ने, कहिले गाउने, कहिले यहाँ भेनानी हुनुहुन्छ। फेरि म फेरि उता जान्छु है।
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् अब। ल।
मुक्तक प्रतियोगितामा म तेस्रोदेखि भन्दै जानेछु, ध्यान दिएर सुन्नुहोला। मुक्तक प्रतियोगितामा हुनुहुन्छ त्यसै गरी कसले हात पारेको होला यसो गेस गर्नुहोस् त। प्रथम स्थान,
ल गेस गर्नु।
प्रथम स्थान एकचोटि सोच्नु त कसले प्राप्त गर्यो होला? प्रथम मुक्तकमा प्रथम स्थान हासिल गर्नु भएको छ माझेधेरा महिला विकास समिति हिमशिखा बुढा मगर, हिमशिखा बुढा मगर, माझेधेरा महिला विकास समिति। त्यसै गरी मुक्तक पछाडि दोस्रो स्थानमा हामीले सामूहिक नृत्य प्रतियोगिता राखेका थियौँ। सामूहिक नृत्य प्रतियोगितामा जतिजनाले भाग लिनु भएको थियो तपाईँहरू सबैजना अगाडि आउनुहोला। मसँग नाम छैन, त्यो भएर सबैजना अगाडि आउनुहोला जति हुनुहुन्छ। सामूहिक दोस्रो स्थान कुन टिम आयो होला? दोस्रो स्थान म भन्दैछु माझेधेरा महिला विकास समूह। दोस्रो स्थान माझेधेरा महिला विकास समूह। अब त थाहा पाइसक्नुभयो होला फर्स्ट स्थान कसको आयो होला? प्रथम स्थान रहेको छ हरियाली स्वास्थ्य।
हेलो गाइस, म चाहिँ यता छु। हजुरहरू कता हो?
उहाँहरू चाहिँ नृत्यमा प्रथम हुनुभएको ग्रुप हो। अब चिसो भएर जकेट सकेट पुरा रुमाल पछ्यौर सब हेर्नु भएको छ। अगाडि दिनमा चाहिँ टक्क राम्रो देखिनु भएको थियो ड्रेसमा।
ल सबै यता फर्किनुहुन्छ होला, सबै यता फर्किनुहुन्छ होला।
ती कमजोरीहरूलाई अगाडि सुधारेर अगाडि बढ्नेछौँ र यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ल साथीहरू, आजको कार्यक्रम समापन भइसकेको छ, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो। अनि तपाईँलाई के कस्तो लाग्छ, भिडियोहरू पुरा मजाले बनाउन पाएन, त्यही पनि हेर्नु होला, जस्तो छ त्यस्तो मजाले हेर्नु होला भन्न चाहन्छु। अब बाँकी अहिले नन्दले के के गर्छन् थाहा छैन। त्यो
फेरि फोहोर उठाएर
यो हाम्रो बुहारीले फोहोर उठाउँदै हुनुहुन्छ। अब चाहिँ हामी आयोजक टिमले चाहिँ यो फोहोर सरसफाइ गर्नुपर्छ। सो अब चाहिँ टक्क फोहोरहरू उठाउँछौँ। अब पछि घर जाने बेलामा भेट्छौँ। ल
आजको नारी दिवस सक्यो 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 सक्यो।
सक्यो साथीहरू, सक्यो।
नारी दिवसको सबैजनालाई धेरै धेरै धन्यवाद। नारी दिवसको सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै रमाइलो रमाइलो खेलहरू अर्को, यस्तै रमाइलो रमाइलो खेलहरू अर्को दिन।
वाइ धन्यवाद, वाइ धन्यवाद, वाइ धन्यवाद।
अरे बधाई, अरे नारी दिवसको सबैजनालाई शुभकामना। म त के बोलेछु के बोलेछु,
सकिसकेपछि शुभकामना।
सञ्चालक भएर हो के यो सबै भएको?
सञ्चालक भएर सिद्धेको होला, त्यो भएर।
आज मेरो नन्दको स्थान के थियो तपाईँहरूले देखिसक्नुभयो साथीहरू, मैले भिडियो बनाइदिएको छु।
अनि त्यसपछि भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद जतिले हेर्नु हुँदैछ सबैलाई नारी दिवसको शुभकामना।
गीत बजाइदिनु।